हामी नेपालीहरू कहिले पनि जनता हुन जानेनौँ क्या, कि समर्थक भइदिउँ, फ्यानहरू भइदिउँ होइन, कि कसैको झोले अथवा कार्यकर्ता भइदिउँ। यस्तो हुनु राम्रो होइन क्या। किनकि अहिले बालेनहरूको समर्थक फ्यानहरूले बालेन पिएम बन्नुपर्छ भन्छन्, हर्क साम्पाङको फ्यानहरू समर्थकहरूले अब हर्क साम्पाङ पिएम बन्नुपर्छ भन्छन्, अझ बाँकी रहेको कार्यकर्ता झोलेहरूले चाहिँ सुशीला कार्की पिएम बन्नुपर्छ भनेर लगाइदिइरहेछन् होइन। अब छन् अरूको पनि नाम आइरहेछन्, अरूको पनि समर्थकहरूले कुलमान घिसिङ, सागर ढकाल जस्ताहरूका नाम पनि लिइरहेछन्। तर खास कुरो कस्तो रहेछ भन्दाखेरि फेरि म सुशीला कार्कीको समर्थक भएर बोले होइन है, फेरि तपाईँहरूले त्यो नबुझ्नु होला। सुशीला कार्कीको नाम आउनुको कारण मलाई पनि त्यही लाग्छ, झोलेहरू त्यहाँबाट जोडिन पनि सक्छ। एउटा कुरा उहाँ पहिलाको अब देश चलाइसकेकै भन्दा केही फरक पर्दैन, नेपालको पहिलो महिला हुन् उहाँ जुन प्रधान न्यायाधीश बन्नुभएको थियो होइन। उहाँको त्यो हिसाबले पनि नाम आउन सकेको हुन्छ। तर कस्तो भन्दाखेरि नि बालेन शाहले अलिकति परसम्मको सोचे हो मलाई जहाँसम्म लाग्छ, किनकि अन्तरिम सरकारले चुनाव गराइदिन्छ र चुनावमा लडेर पिएम बन्ने, त्यस पछाडि हाम्रो एजेन्डा अनुसार 4 देखि 5 वर्षको एउटै प्रधानमन्त्रीले कार्यकाल चलाउने भन्ने छ नि, त्यो अनुसारले बालेन शाह पछाडि हटेको हुनुपर्छ यो टाइममा। किनकि म अरूलाई नै समर्थन गर्छु, म बन्दिनँ आउँदिनँ भन्ने खालको कुराहरू बालेन शाहको कुराहरू देखा परिरहेछ। हर्क साम्पाङ नत्र म बन्छु भन्ने खालको कुरा आइरहेछ, समर्थकहरू त्यही अनुसारले उचालिरहेछन्। हामी भनेको नि युवालाई चाहन्छौँ भन्ने कुरा हामी सबलाई थाहा छ होइन, तर अन्तरिम सरकार भनेको छोटो हुन्छ, त्यही भएको कारणले हामी यी बालेन जस्ता हर्क साम्पाङ जस्ता मान्छेहरूलाई हामी धेरै लङ टर्मसम्म काम गरेको देख्न चाहन्छौँ। एज एन जनता हो भनेदेखि हामीले उहाँहरूलाई अन्तरिम चुनाव हुन्छ नि जब अन्तरिम सरकारले गराउने, त्यस पछाडिको चुनाव पछाडि उहाँहरूको कार्यकाल लामो र काम गरेको देख्न चाहन्छौँ है त। अनि अर्को कुरा उहाँहरूको समर्थकहरूले अब बालेनको समर्थकले हर्क साम्पाङ पिएम बनेको देख्नै चाहँदैनन्, किनकि भोलि गएर काम राम्रो भएन भने यो भएन त्यो भएन भन्छन्। अब हर्क साम्पाङले को समर्थकले पनि बालेन अब पिएम बन्यो भने ए यो भएन त्यो भएन, यसले गरायो यसले खत्तम बनायो भन्छन् नि कि समर्थक भएपछि यो हुन्छ नि। हामी पहिले कुरा जनता भएर सोचौँ है होइन। मेरो पनि भनाइ चाहिँ एज कटेकाहरू अथवा कुनै पार्टीको मान्छेहरू अब लिड गर्नुहुन्न भन्ने छ। र अर्को कुरा हाम्रो सागर ढकाल लगायतका अहिलेको जुन जुन साथीहरू हुनुहुन्छ यहाँ जुन जसले साथीहरूले नाम लिइराख्नु भएको छ उहाँहरूमध्ये नयाँ पुस्ता र एकदमै बुझेको मान्छे आउनुपर्छ र हामीले नयाँलाई नै अलिकति हुन्छ नि जोड गर्नुपर्छ बनाउनको लागि, किनकि।